चाहिँ अलिकति अप्ठ्यारो पार्ने टाइपको।
सबै हाम्रो आम जनतामा थाहा भइसकेको छ।
देशैभरि यो शिक्षा विधेयकको यो पारित समितिबाट पारित भएको छ, जुन चाहिँ एउटा भनौँ न निजी विद्यालयहरूको पक्षमा छैन है। अनि त्यसकै पनि एउटा विरुद्धमा एउटा प्रोटेस्ट र्याली आज स्कुल बस चाहिँ नगर परिक्रमा गर्ने यस्तो छ। यति लामो छ यहाँनिर, तलदेखि अब अझै आउनु नै बाँकी छ आजको र्याली। ल होली ल्यान्ड सबै आइपुगेछ। यस्तो छ। आज चाहिँ हाम्रो यो धरान मात्रै होइन, यो देशैभरि चाहिँ आज निजी क्षेत्रलाई चाहिँ अलिकति भए पनि सरकारले चाहिँ पक्षपात गरेको भन्ने यो गरेको होइन, गरेको नै छ होइन। त्यो एउटा विधेयक समितिबाट पारित भएको छ। त्यसैभरि देशैभरि आज चाहिँ बस र्याली। यहाँ निमा सर हुनुहुन्छ, Vijaypur higher secondary English boarding स्कुलको प्रिन्सिपल। अनि सर, आजको कार्यक्रम छोटो रूपमा भनिदिनुहोस् न, के छ कस्तो छ?
आज चाहिँ अब यो हामीले अहिले जुन चाहिँ निजी प्याप्सन हाम्रो होइन सङ्गठनलाई जुन चाहिँ सरकारले गरिरहेछ, दमन गरिरहेछ, त्यसको अगेन्स्टमा चाहिँ अब हाम्रो अरू चाहिँ काठमाडौँमा छ अहिले होइन, र यहाँ धरानभरिको जति स्कुलका प्रिन्सिपल अनि फाउन्डरहरू जतिजना छन् उनीहरूले चाहिँ आजको दिन चाहिँ सरकारको विरोधमा चाहिँ आज हामीले एउटा बस र्याली आज गर्ने भनेर चाहिँ आज सम्पूर्ण प्याप्सन एन्ड प्याप्सनको जति बसेसहरू छ त्यो चाहिँ अब र्याली आज गणेशमान चोकदेखिको लिएर भानु चोकसम्म गर्ने
ल, आजको र्याली सम्भवतः हामी एकजुट भएर चाहिँ होइन फ्लोरमा आएको छौँ। यो प्रोटेस्टले के न के चाहिँ हुन्छ होला भन्ने आशा गरौँ होइन सर?
आशा। हजुर,
ल, thank you so much.
Thank you.
ल, आज धेरै धरानका निजी विद्यालयहरू हामी आज यो बस र्याली आज सरकार समक्ष चाहिँ विरोध प्रदर्शनमा उत्रेका छौँ। यहाँ हुनुहुन्छ हाम्रा सर प्रभास सर। सर, आजको के छ त, कस्तो छ आजको कार्यक्रमहरू, अथवा हिजो तपाईँ काठमाडौँ पनि पुगेर आउनुभयो होइन, कस्तो छ के छ?
हजुर सर, काठमाडौँ चाहिँ हिजो पुगिनँ, सर आइपुग्नुभयो। अब यो सरकारले गरेको जुन निर्णय छ यसलाई चाहिँ विरोधको स्वरूप अब राष्ट्रव्यापी आज विभिन्न चरणमा आन्दोलनहरू घोषणा गरेका छौँ।
हजुर,
यो हिसाबमा आज हामीले चाहिँ धरानमा हाम्रो हिसाबमा हाम्रो धरानमा भइहाल्यो, अरू सम्पूर्णले नेपाल अधिराज्यभरि नै यसो विरोध र्यालीको बसलाई चाहिँ अब विरोध स्वरूप कालो झन्डा लाएर धरानको चाहिँ एउटा रुट बनाएको छौँ हामीले, जुन टेन्टेटिभली कसैलाई डिस्टर्ब नहुने गरी आधा घन्टामा सक्ने गरीको र्याली छ। एउटा चाहिँ कालो झन्डा लाएर हामी र्याली गर्दैछौँ, जुन चाहिँ हाम्रो चाहिँ प्राइभेट स्कुललाई विभिन्न एजेन्डा राष्ट्रिय स्तरमै चाहिँ यसलाई चाहिँ अब यो पूर्णतया छात्रवृत्तिको कुराहरू छन् होइन, अनि अरू भनेको चाहिँ तपाईँको चाहिँ अब गैर नाफामूलकको कुराहरू छन्, यी सब कुराहरूको विरोधमा चाहिँ एउटा साङ्केतिक विरोध र्याली
विरोध र्याली है, एकदम शान्तिपूर्ण हुनेछ हाम्रो है पक्कै पनि।
शान्तिपूर्ण हुन्छ, एकदम शान्तिपूर्ण हुन्छ। ट्राफिक
आगामी दिनमा पनि अब यस्ता कार्यक्रमहरू को योजनाहरू चाहिँ भइरहेको छ।
कन्टिन्यू छ यो। अब आज तेस्रो दिन भइसक्यो।
हजुर,
तेस्रो दिन फेरि पनि अब सरकारले यस विषयमा केही बोल्नु भएन भने फेरि पनि आन्दोलन अझै कडा हुन्छ कि भन्ने लागेको छ।
पक्षपात गर्नु भएन हामीलाई, कान्छी आमाको छोरा जो सर गरिरहेको छ त्यो चाहिँ अलिकति विभेदपूर्ण यो नीतिहरू चाहिँ सरकारले चाहिँ बनाउनु भएन होइन सर?
हो, हटाउनु पर्थ्यो। अब यो प्राइभेट लिमिटेड भएको हुनाले अब स्टेक होल्डरको यहाँ चाहिँ करोडौँ लगानी छ होइन, त्यो हिसाबमा अब नाफै नखा भन्न पनि गाह्रो कुरा हो होइन।
हजुर, लगानी छ होइन। कि त सरकारी स्कुलहरू नै व्यवस्थापन गर्नु पर्यो होइन त सर?
त्यो हो
नभए त आउँदैन नि त, यता पऱ्यो उतै गइहाल्छ। र त आजको कार्यक्रम सफल होस्। जय प्याप्सन, जय एन प्याप्सन, जय धरान।
जय हिन्द।
ल ल, या राजेन्द्र सर हुनुहुन्छ।
के अरे विधेयक पास हुने अवस्था रह्यो।
राजेन्द्र सर
यो पासमा के यो निजी विद्यालयका प्याप्सन एन्ड प्याप्सनहरूको चाहिँ सहमति केही जुटाएर पास गर्यो अथवा के को?
हामीले गएको 2 वर्षदेखि यसको विरोधमा कुरा गरिरहेका थियौँ, तर उहाँहरूले हामीलाई हचुवाको भरमा उहाँहरूले यसलाई ओभरलुक गरेर यस हिजो समितिबाट पास पनि भएको छ।
हजुर।
अब यसलाई अब प्रक्रिया अगाडि बढिरहेको छ, तर हाम्रो चाहिँ यसमा घोर विरोध छ र हामीले
निजी विद्यालयका प्रतिनिधिहरूको त्यहाँ उपस्थित थियो कि थिएन?
होइन, त्यहाँ थिएन, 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 त्यो कुनै प्रतिनिधि।
थिएन है। जबरजस्ती अहिले यो जस ऐन लागू गराएर चाहिँ संसदबाट पास गर्ने कुरा भइरहेछ अहिले।
हजुर हजुर,
भनेपछि त्यसैको विरोधमा आज यो नेपालभरि नै साङ्केतिक।
यो साङ्केतिक हाम्रो विरोध हो।
हस् त, हस् सर, नमस्कार।
आज चाहिँ यस्तो भइरहेछ यहाँनिर चाहिँ धरानभरिका निजी विद्यालयहरूको चाहिँ बस र्याली आज शान्तिपूर्ण ढङ्गमा। Good morning Kushal sir. Kushal sir हुनुहुन्छ विजयपुरियनबाट चाहिँ होइन, यहाँ छँदैछ पिलर। यस्तो छ हाम्रो आजको र्याली, माथिसम्म छ।
ऐन ल्याइएको छ र त्यो ऐन चाहिँ प्राइभेट बोर्डिङ संस्थानहरूलाई चाहिँ अलिकति अप्ठ्यारो पार्ने टाइपको ऐन आएको कारणले गर्दा यसको विरुद्धमा चाहिँ सम्पूर्ण बोर्डिङ स्कुल चाहिँ आज
यो अहिले धरानमा मात्रै भइरहेको छ कि अन्य ठाउँ नेपाल अधिराज्यभरि?
यो नेपाल अधिराज्यभरि नै भइरहेको छ।
हजुर।
र यसको मेन उद्देश्य भनेको चाहिँ हाम्रो शिक्षा क्षेत्रलाई पनि जुन चाहिँ हामी कम्पनी ऐनमा छौँ, प्राइभेट लिमिटेडमा छौँ, त्यो प्राइभेट लिमिटेडको भनेको अब नाफामूलक संस्था हो, यसलाई चाहिँ गैर नाफामूलकमा लानुपर्छ भन्ने जुन चाहिँ नेपाल सरकारले भन्नुभएको छ त्यसको विरुद्धमा चाहिँ यो आजको हाम्रो कार्यक्रम भइरहेको छ।
अनि कहिले कम्पनीमा जा भन्छ, कहिले गुठीमा जा भन्छ, अनि सरकारी विद्यालयले गरेको योगदानलाई चाहिँ कुनै पनि कदर नगर्ने जस्तो देखियो नि त होइन नेपाल सरकारले।
हजुर हजुर, यो हाम्रो कन्ट्रिब्युसन समाजमा प्रत्येक अवश्य केही न केही रहेको छ भन्ने कुरा चाहिँ हामीलाई फिल हुन्छ, तर राज्यले चाहिँ यो कुरा चाहिँ नबुझिदिनु भएकोमा चाहिँ सम्पूर्ण
किनकि नाफामूलक संस्था यदि स्कुल होइन भने किन कम्पनीमा जाऊ भनेर पहिला कम्पनीमा जान बाध्य बनायो त? फेरि नेपाल सरकारले बनाएको हो नि त यो पनि।
हजुर नेपाल सरकारले नै सुरुमा कम्पनीमा जाउँ भनेर बाध्य बनाए, त्यसपछि आज आएर गैर नाफामूलकमा तपाईँहरू जानुपर्छ भनेर भनिसकेपछि अलिकति
हजुर हजुर। भनेपछि यो आन्दोलनको स्वरूप त आज यो शान्तिपूर्ण एउटा बस, यो खाली बस र्याली मात्र भयो। यो आन्दोलनको स्वरूप के परिवर्तन हुँदै जान्छ?
हजुर हजुर परिवर्तन हुँदै जान्छ। अब क्रमशः राज्यले अब कस्तो किसिमको रियाक्सन दिन्छ त्यसैको अकर्डिङ हाम्रो पनि रियाक्सन आउनेछ।
आइतबारदेखि चाहिँ के हुन्छ हाम्रो स्कुल सञ्चालनमा?
आइतबारदेखि सम्भवतः हामी विद्यालय सटडाउन गर्ने नै प्रोसेसमा अगाडि बढ्छौँ भन्ने मलाई लाग्दछ।
माने
अब केन्द्रले के निर्णय गर्छ?
भर्सक आज र भोलिमा सरकारले केही सम्बोधन गरिदियोस् होइन, हाम्रो कामना राखौँ, यो विद्यालय बन्द गर्नुपर्ने अवस्था नआओस् होइन।
हजुर हजुर, नआओस्, विद्यार्थीको भविष्यसँग हामी पनि खेलवाड गर्न चाहँदैनौँ।
हस् हस् सर, हस् सर, हस्। हजुरको अलिकति इन्ट्रोडक्सन राखिदिनुहोस् न।
नमस्कार, मेरो नाम चाहिँ विकास सोनी, म सिद्धार्थ शिशु सदन धरान 16 को डाइरेक्टर।
हस् धन्यवाद।
ल आज प्याप्सन एन्ड प्याप्सन यस यो शान्तिपूर्ण बस र्यालीको चाहिँ संयोजक हुनुहुन्छ उहाँ।
Thank you so much.
ल झन्डा, अब झन्डा,
कालो झन्डाको प्रतीक ल, यो कालो झन्डाको
ल त यो कालो झन्डा चाहिँ विरोधको प्रतीक हो आजको हाम्रो यस कार्यक्रमको लागि।
कार्यक्रम भइरहेको छ।
ल ल ल ल ओके, ठिक छ है। कुन स्कुलबाट? ए लोटस, लोटस सरको छोरा हो? ओ ल ल ठिक छ ठिक छ। ल सर, आज हामी कालो झन्डा लिएर हामी विरोध प्रदर्शनमा छौँ होइन सर?
हजुर हजुर।
ल ल यतिका धेरै यहाँ गाडीहरू छन्। आज हाम्रो शान्तिपूर्ण र्याली। त यो कालो झन्डा यो प्रोटेस्टको यो सिम्बल हामी चाहिँ अब ल हामी पनि अब हाम्रो अब यहाँनिर हाम्रो झन्डा, कालो झन्डा लाउने काम भइरहेको छ। यस्तो छ र्यालीहरू तलसम्म छ, गाडी हेर्न सक्नुहुन्छ। यति धेरै बसहरू धरानको सम्पूर्ण निजी विद्यालयहरू चाहिँ आज यो प्रोटेस्ट, शान्तिपूर्ण प्रोटेस्ट र्यालीमा छ। ल गुरुजी पनि छ आज। ल प्रोटेस्ट र्यालीमा छ है आज हामी। ल म हेर, म चढेँ भने चढेँ, अगाडि भए पनि हुन्छ। ल जुनमा पनि चढ्दा फेरि भइहाल्यो म। ल यस्तो छ।
अब यहाँ हाम्रो यो प्राइभेट प्याप्सनको आजदेखि आन्दोलन सुरु भनेर एउटा दिनु पऱ्यो भनेर।
ए हाम्रो एनबी सर आजको कार्यक्रमबारे छोटो।
छोटो भन्दा पनि यो त हाम्रो लामै जाला जस्तो छ, किनभने जुन तरिकाले यो ल्याइरहेको छ नि ऐन, त्यो त हामीले त्यसलाई त भन्नै सकिन्न।
हजुर।
त्यसले गर्दा बाध्यता भएर यो गर्नु परेको छ नि।
नभए हामीले यो गर्नुपर्ने यो आवश्यकता थिएन, हामीलाई विभेद नगरिदिएको भए होइन सर?
हजुर, अब सरकारबाट हामीलाई एक रुपियाँको सहयोग छैन, उल्टो हामीले त गरिरहेको छौँ नि त।
हजुर, धेरै धेरै धेरै।
तर अब देखिँदैन, सरकारले देखेन।
हो,
त्यस कारणले गर्दा यो बाध्यता भएर हामीले यो चरणबद्ध कार्यक्रमहरू घोषणा गर्नु पर्यो। जुन सरकारले सेवा दिइराख्नु सकेका छैन, त्यो हामी निजी क्षेत्रलाई दिइराखेका छौँ भनेदेखि उहाँले त धन्यवाद दिनुपर्नेमा उल्टो खालि घाँटी घाँटी मात्र खोज्छ, जुनै सरकार आए पनि।
हजुर हजुर, धन्यवाद दिनुपर्ने हो होइन? हजुर हजुर,
बडो अप्ठ्यारो भयो।
ल एकदम धन्यवाद थापा सर।
हजुर हजुर,
विद्यालय सञ्चालक, डाइरेक्टर, प्रिन्सिपल ज्यूहरूमा आज हाम्रो हुन लागिरहेको विरोध कार्यक्रमको बारेमा हामी सबैलाई जानकारी छँदै नै छ। यो आजको हाम्रो कार्यक्रम चाहिँ नेपाल सरकारले ल्याएको नयाँ शिक्षा ऐनको विरुद्धमा हामी यहाँ उपस्थित भएका छौँ, जसमा चाहिँ हामीले एउटा शान्तिपूर्ण विरोध जनाउनको लागि शान्तिपूर्ण र्याली हामीले स्कुल सम्पूर्ण विद्यालयहरूको स्कुल बस ल्याएर धरानको नगर परिक्रमा गरेर विरोध, शिक्षा ऐन विरुद्ध चाहिँ हामी तपाईँहरूको अगेन्स्टमा छौँ भन्ने कुरा जानकारी गराउनको लागि हामी यहाँ उपस्थित छौँ। यसको बारेमा थप जानकारी गराउनको लागि एनप्याप्सनका केन्द्रीय उपाध्यक्ष राजेन्द्र गुरुङ सर हामी कहाँ यहाँ उपस्थित हुनुहुन्छ, उहाँले यसको बारेमा थप स्पष्ट पार्नुहुन्छ।
धन्यवाद बिकास सर। सम्पूर्ण उपस्थित महानुभावमा मेरो नमस्कार। म राजेन्द्र गुरुङ। वास्तवमा यो एउटा हाम्रो साङ्केतिक स्ट्राइक हो, जुन चाहिँ अहिले भर्खर सरले भन्नुभयो, अहिले नेपाल सरकारले ल्याउन आँट्नु भएको जुन चाहिँ विधेयक छ यस समितिबाट पास भएको छ। र अब यो नयाँ शैक्षिक विधेयक चाहिँ पूर्ण रूपमा त होइन, तर केही बुँदामा हाम्रो आपत्ति हो। र त्यो बुँदामा के पनि लेखेको छ भने स्कुलको म्याक्सिमम स्कलरसिप चाहिँ 15%सम्म दिनुपर्ने र त्यो स्कलरसिप मात्र होइन, त्यहाँ तपाईँको सम्पूर्ण पठन पाठनको लागि किताबहरू, ड्रेसहरू, बस्ने खाने व्यवस्था पनि दिनुपर्ने भन्ने जुन चाहिँ अव्यावहारिक ऐन ल्याउनु आँट्नु भएको छ, त्यसको विरोधमा हामी आज एकजुट भएका छौँ। आज यो यहाँ मात्रै होइन, सम्पूर्ण नेपालभरि नै विभिन्न विभिन्न ठाउँमा ठिकै 11 बजीदेखि नै हामी साङ्केतिक रूपमा बसलाई आफ्नो आफ्नो स्कुल बसलाई ल्याएर सरकारको विरोधमा हामीले प्रदर्शन गर्न आँटेको हो। यसको लागि हामी सम्पूर्ण महानुभावलाई के भन्न चाहन्छौँ भने हामी शैक्षिक क्षेत्रमा लागेका मान्छेहरूले कुनै पनि स्ट्राइक गर्ने पक्षमा हामी छैनौँ। भोलि गएर 9 गतेदेखि फेरि सम्पूर्ण स्कुल बोर्डिङ स्कुलहरू बन्द गर्ने पनि हाम्रो एउटा कार्यक्रम छ, तर हामी त्यसको पक्षमा छैनौँ। किनभने हामी चाहन्छौँ सरकारले हाम्रो सुनवाई होस् र चाँडै नै यो विधेयकलाई, यो ऐनलाई संशोधन गरोस् भन्ने हाम्रो माग हो। र आज साङ्केतिक स्ट्राइक मात्रै हो र आउने दिनमा यदि सरकार मान्नु भएन भने हामी बाध्य हुनेछौँ सम्पूर्ण नेपालभरिको स्कुलहरूलाई बन्द गरेर हाम्रो ताला चाबी चाहिँ हामीले सरकारमा पुर्याउनेछौँ।
सबै हाम्रो आम जनतामा थाहा भइसकेको छ हामी केसको विरुद्धमा लागि परेका छौँ भनेर। हामीले एक तिहाई बोझ सरकारको जुन शिक्षामा लगानी गर्छन् त्यो बोझ चाहिँ हामीले उठाइदिँदाखेरि पनि हामीलाई यो जुन नयाँ विधेयक ल्याएर चाहिँ त्यसको विरुद्धमा चाहिँ हामी जानुपर्ने बाध्यता भयो। त्यसले गर्दाखेरि आज सेड्युल अनुसार काठमाडौँको हाम्रो संसद भवन घेराउ हुँदैछ। हाम्रो साथीहरू त्यहाँ पनि प्रतिनिधिहरू गइसक्नु भएको छ र हामी चाहिँ यहाँ विभिन्न जिल्लाहरूमा पाइपने चोकबाट चाहिँ उहाँहरूलाई टेवा पुर्याउँदै सरकारलाई पनि झकझगाउँदै हामीले यो र्यालीको आयोजना गरेका छौँ। अब विधेयकमा के छ भन्नुहुन्छ भनेदेखि पत्र पत्रिकामा मिडियामा आइसकेका छन्, जुन कुरोले चाहिँ हामी बाँच्नै सक्दैनौँ। जुन यो विधेयक पास भयो भनेदेखि चाहिँ अहिले यहाँहरूलाई अवगत नै छ, प्रत्यक्ष रूपमा हामीले अघि पनि मैले भने एक तिहाई जुन सरकारको लगानी छ त्यो त हामीले बोकिरहेछौँ। यति गरिदिँदा पनि सरकारले चाहिँ पित्ती नजरले हामीलाई हेरेर हाम्रो विरुद्धमा ऐन ल्याइरहेछ। त्यही ऐनको विरुद्धमा चाहिँ हामी सशक्त रूपमा अगाडि बढ्नेछौँ भन्ने कुरो हामी जानकारी गराउँदछौँ। भरसक त्यो अवस्था नआओस् जहाँ चाहिँ हामी सम्पूर्ण निजी आवासीय विद्यालयहरू बन्द गरेर अगाडि बढ्नुपर्ने स्थिति नआओस् भन्ने म कामना पनि गर्न चाहन्छु। र मलाई जहाँसम्म लाग्छ सरकारी पक्षले यसलाई अझ गहन रूपमा हेरेर अथवा अध्ययन गरेर चाहिँ हामीप्रति एउटा जुन हामी पनि यही देशको नागरिक हौँ भनेर चाहिँ उहाँहरूले सोच विचार पुऱ्याएर चाहिँ हामीलाई पनि हुने खालको ऐन ल्याइदिनु भयो भने हामी ठिक छ, होइन भने बाध्यकारी जुन कदमहरू आगामी दिनहरूमा हामी चाल्नेछौँ। धन्यवाद।
ल त हाम्रो र्याली अब सुरु भयो। ल
गुरुङ सरलाई
ए हुन्छ, ल
सर जाउँ
ल त हाम्रो शान्तिपूर्ण विरोध कार्यक्रम आज चाहिँ बस र्याली हामी
सर, गजब भइरहेको छ है ल।
हजुर ल एकदमै यहाँनिर चाहिँ सम्पूर्ण यहाँ धरान क्षेत्रको चाहिँ निजी विद्यालयको चाहिँ सहभागिता ल एकदम रहेको छ।
ए ल, हजुर हजुर। ए होइन, अब केही हुँदैन। ल ल, अहिले कुरा गर्छु नि सर म। ल,
ल कालो झन्डा यो विरोधको प्रतीक।
अगाडिको यसमा बोक्नुपर्छ होला हौ है, अगाडि पछाडि
हजुर हजुर।
हाम्रो खलासीले चाहिँ काम गर्दैन माइक झुकेर।
जाने जाने।
हजुर भन त, ल्याएर अन्तिममा जोड्नुहुन्छ नि, जोड्नु न। यहाँ हामी मास्तिर स्टेडियमको अगाडि छौँ, केही हुँदैन, आउनु न, आएर जोड्दा हुन्छ। स्टेडियमको मास्तिर र्यालीमा जोडिहाल्नु न गाडी। ल हामी हिँड्दैछौँ बिस्तारै ल। अनि त्यहाँ जानकी चोक हुँदै पुरानो
ल त यसरी लामबद्ध लाएर चाहिँ हामीहरू आज र्यालीमा छौँ।
कर्मचारीले काम गर्दैछ माइकमा।
त धरानमा छौँ आज हामी। शीतल मौसम भए पनि यहाँनिर माहौल चाहिँ गर्मिएको छ।